आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, युवा नेता, साथै प्रोफेसर सागर खड्काजी। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
हामी अहिलेको जल्दो बल्दो राजनीति विषय केपी ओलीलाई पक्राउ गर्नलाई सरकारको व्यापक तयारी, प्रहरी परिचालन गुन्डुसम्म प्रहरी पुगिसकेको भन्ने कुरा छ। मध्यरातमा पनि पक्राउ पर्न सक्छन् वा भर्खरै पनि पक्राउ पर्न सक्छन् भन्ने कुरा पनि आइरहेको छ, होइन? भाग्न सक्छन् भन्ने पनि बजार तातिरहेको छ। यसै पेरिफेरीमा रहेर कुरा पनि गर्नेछौँ। योभन्दा पहिले यहाँले हिजो पत्रकारलाई त्यसरी भन्न पाइन्छ? पत्रकारलाई तपाईँले हिजो र्याखर्याख्ती पारेर सबैभन्दा बढी चर्चित बन्नुभयो, भाइरल बन्नुभयो। राप्रपाको आन्दोलन थियो तर चर्चा त्यहाँ सागर खड्काको भयो। तपाईँको भिडियो सारा नेपालीले सेयर गरे, दुर्गा प्रसाईका अभियानका अभियन्ताहरूले सेयर गरे, एक से एक विद्वान वर्गहरूले सेयर गरे। राजा र राज संस्थाकोले के गर्यो भन्ने प्रश्नमा तपाईँले दिएका जवाफ चाहिँ वास्तवमा राजावादीहरूले चाहिँ त्यो ठाउँमा पुगेर कहिले जवाफै नदिएको भन्ने कुरा पनि बजारमा आउन थाल्यो। कहाँबाट त्यो त्यत्रो हिम्मत आयो? त्यसरी कसरी पत्रकारलाई हकार्नुभयो तपाईँले?
धन्यवाद प्रश्नका लागि। सबभन्दा पहिला त मैले पत्रकारलाई हकारेको भन्ने कुरो चाहिँ होइन, मैले पत्रकारलाई चाहिँ नि सजग गराएको। पत्रकारिताले कस्तो प्रश्न गर्नुपर्छ र कस्तो प्रश्न गर्दै गर्दाखेरि यो देशको समस्याको समाधान हुन्छ भन्ने कुरालाई मैले त्यहाँनिर जोड्न खोजेको। वास्तवमा धेरै पत्रकारहरूले राजावादीहरूलाई एकदम हेरास गर्ने, टेन्सन गराउने मैले देखिरहेको छु क्या। पत्रकारहरूले प्रश्न गर्ने, अब यति मान्छेले राजा आउँछन्, कहिले आउँछन् राजा, होइन? ए
सयजना भन्दै थिए।
राजाको विषयलाई त्यति धेरै हल्का ढङ्गबाट किन प्रस्तुत गरिन्छ प्रश्न? राजा त एउटा गौरवको विषय हो नि, राज संस्था त एउटा यो देशको गौरवको कुरो हो नि त। त्यसलाई एउटा चाहिँ नि सानो युट्युब च्यानल खोले भन्ने बित्तिकैमा उसले मजाकको रूपमा लिएर हिँड्नुपर्छ त? बोल्ने स्वतन्त्रता छ भन्ने बित्तिकै त्यो संस्थालाई चाहिँ त्यसरी कम आँक्ने हिसाब किताबको प्रश्न गर्दै गर्दाखेरि मलाई
राजालाई, राजावादीलाई त्यो प्रकारको प्रश्न हेपेर सोधे भन्ने भनाइ तपाईँको?
होइन, राजावादीलाई तपाईँले त्यस्तो खालको प्रश्न गर्न त सक्नुहोला, तर राज संस्था र राजाको विषयमा तपाईँले कतै पनि तपाईँले कुनै पनि तरिकाबाट तपाईँले त्यस्तो प्रश्न गर्ने तपाईँलाई अधिकार छैन। किन त भन्दा अहिलेको आवश्यकताको कुरोलाई चाहिँ तपाईँले हेर्नुपर्छ क्या। हिजो के भयो, अब भोलि के होला, हाइपोथेटिकल कुरा गरेर हुँदैन। वर्तमानमा तपाईँ जिउन सक्नुपर्छ क्या। हाम्रो अवस्था कस्तो छ, हामी विश्व राजनीतिमा, भू राजनीतिमा कुन ठाउँमा छौँ र यो एकदम सङ्कटको अवस्थालाई कसरी पार लगाउने भन्ने कुरामा हामी बढी चिन्तित हुनुपर्छ। हामीले चाहिँ नि तपाईँ राजा आउँदैमा के हुन्छ यस्ता यस्ता प्रश्न गरेर मान्छेलाई उद्वेलित गराउने, उत्तेजित गराउने, आफ्नो युट्युब च्यानल मिडिया चलाउनका लागि मान्छेलाई प्रश्न गरेर समाधान आउँदैन नि। म त समाधानको प्रश्नहरू आओस् भन्न चाहन्छु के। मैले त जो प्रश्नकर्ता हुनुहुन्छ
तर पत्रकारले त्यो प्रश्न नसोधेको तपाईँ कहाँ जवाब चाहिँ कसरी आउँथ्यो त?
होइन, प्रश्नकर्ताले प्रश्न सोध्दै गर्दाखेरि त जवाफ त मैले त दिएँ होइन, तर कस्तो त भन्दा उहाँले गर्नुभएको त्यो प्रश्न चाहिँ तमाम राजावादीहरूलाई गरिएको त्यो प्रश्न जुन अहिलेसम्म जवाफ आउँदैन नि राजावादीहरूको, हो त्यो प्रश्न चाहिँ अब जवाफ यसरी दिनुपर्छ। अझै छ मसँग त्यस्तो जवाफ दिने, मसँग हजारौँ कुरा छन्।
के छ ल भन्नुहोस् त। तपाईँले चार आना जोड्न सक्नुभयो, राजाले यत्रो ठुलो मुलुक अर्जेर दिनुभयो भन्ने यहाँको भनाइ थियो।
हो त्यो कुरासँग म कहाँ जोड्छु भनेदेखि तपाईँ हामी यत्रो सङ्घर्ष गरिरहेछौँ काठमाडौँमा। म पनि अलिकति 2-4 बिघा सम्पत्ति भएकै परिवारको मान्छे हो के, जग्गा जमिन भएकै। त्यत्रो कुरा छोडेर यहाँ काठमाडौँमा म किन आइरहेको छु, के गर्न हिँडिराखेको छु, कहिलेकाहीँ म एकदम अलमल्लमा पर्छु क्या। यो सब के गर्नका लागि मान्छे दौडिरहेको छ यो काठमाडौँमा भन्दाखेरि त्यही 4 आना जग्गा र एउटा 2 तलाको घर जोड्नको लागि होइन, 2.5 तलाको घर जोड्नलाई हामी त्यो सङ्घर्ष गरिरहेछौँ भने त्यो देश बनाइदिएको छ जसले त्यो शक्तिलाई हामी गिज्याउने, खिसीटिउरी गर्ने, त्यो जसले देश 1,47,181 त अहिले बचेको जमिन हो। हामी त 2,43,000 कतिसम्म थियौँ नि त, ग्रेटर नेपाल थियो नि त हाम्रो, होइन? हाम्रो त्यो विरासत कस्तो थियो त, त्यो कहाँसम्म थियो?
त्यो भूभाग चाहिँ राजाले जोडिदिएको भनेर तपाईँले पत्रकारलाई जवाब दिनुभयो
राजाको अगुवाईमा जनताहरू नै मिलेर जोडिएको, राजा, जनता, नेपाली सेना सबैको संयुक्त के त भन्दा प्रयासले भएको हो नि त।
प्रयासले। जे होस् अगुवाई त राजाले गर्नुभयो।
तर राजाले चाहिँ केही पनि गरेनन्, सुतेरै मात्रै बसे, होइन? हो, बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा राजावादीहरूले आम जनतालाई बुझाउन सकिराखेको छैनन् के। ए मैले त त्यो पत्रकारलाई सिकाएको होइन, मैले राजावादीलाई सिकाएको क्या। प्रश्नको जवाब तिमीहरूले यसरी दिनुपर्छ है राजावादीहरू, सिक्नुपर्छ प्रश्नको जवाब दिनलाई।
चाहियो चाहियो राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर मात्रै पुग्दैन।
कसरी बच्छ त राजा आयो भने देश कसरी बच्छ त?
चाहियो चाहियो भन्दै गर्दा कसरी चाहियो त? यी प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ हामीले। त्यो आम तलको भुइँ मान्छेले बुझ्ने गरिकन भन्नुपर्छ,
भनेपछि भनेर यो संस्थाको र राजाको गरिमा बुझाउन सक्नुपर्छ।
बुझाउन सक्नुपर्छ। र आवश्यकता किन छ त?
उसले दिएको यो देशको त्यो पुस्ताले, त्यो परिवारले, त्यसका पुस्ताहरूले यो देशलाई दिएको योगदान नेपाली जनतालाई जसले बुझेका छैन उनलाई बुझाउनुपर्छ।
हो, सबभन्दा पहिला चाहिँ जस्तै यो देशको एकीकरण गर्ने प्रमुख व्यक्ति पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले कहिले यो मेरो मात्रै देश हो भनेर भन्नुभयो त? दिव्य उपदेशमा के भन्नुभयो त? 4 जा 36 वर्णको साझा फुलबारी हो भन्नुभयो, होइन? त्यो भनेको मेरो मात्रै देश हो होइन के, हामी सबैको देश हो, यो साझा फुलबारी हो।
त्यो त उहाँको त्यागलाई त कुरै छोडिदियो। गोर्खा राज्य विस्तार गरेका पृथ्वीनारायण शाहले नेपाल देश बनाए, उनले त गोर्खा राज्य बनाउन सक्थे नि,
अनि त्यो कुरालाई नबुझेर, होइन, त्यो कुरालाई नबुझेर राजा आयो भने के हुन्छ, खालि प्रश्नै त्यसैमा मात्रै राजावादी आन्दोलन अल्मलिएर कतिलाई जवाफ दिने राजा आयो भने के हुन्छ?
तर उसले त्यो प्रश्न नसोधे तपाईँ आज यति चर्चित, तपाईँको यति चर्चा परिचर्चा हुँदैन थियो।
होइन, मलाई त सबभन्दा डर किनभने बोल्न
र राजावादीले पनि जुन स्वयं हामीले पनि नसोचेको कुरा तपाईँले जवाफ दिनुभयो, जसले 1,47,141 जुन भन्नुभयो तपाईँले, त्यो क्षेत्रफल नेपाल दियो।
एकदमै
तपाईँले चार आना जोड्नलाई तपाईँले यस्ता खालको खुद्री प्रश्न गर्दै हुनुहुन्छ, त्यो पनि सक्नु भएको छैन, होइन? यी कुराले त धेरैलाई पिन्च गरेछ नि, टच गरेछ नि त।
हो, मैले भन्न खोजेको मतलब राजाले त्यति जोडेर पनि, राजाहरूले त्यति जोड्दै पनि उद्योग, कल कारखाना, स्कुल, विद्यालय, हस्पिटल, विश्वविद्यालय, होइन, त्यहाँ पछाडिबाट जनता यस्ता बनाइदिएका कुराहरूदेखि लिएर राष्ट्रिय निकुञ्ज, होइन, त्यहाँ पछाडिबाट गएर टुडी खेल, त्यहाँ पछाडिबाट गएर खुला मञ्च, बालुवाटार, तपाईँ राजाले दिन बाँकी के राखे त, होइन?
एयरपोर्ट, सिंहदरबार, त्यति मात्रै होइन, राष्ट्रिय झन्डालाई मान्यता दिलाउन पनि राजाले पहल गरे, यो देशलाई विश्वसम्म मान्यता दिलाउन राजाले पहल गरेकै हुन् नि।
अनि यो देशलाई देशको मान्यता नै राजाहरूले दिए नि त। गर्न नसक्ने हामी, गर्न नसक्ने म, गर्न नसक्ने तपाईँ, अनि दोष जति लगेर चाहिँ कसलाई थुपार्ने त राजाले के गर्यो 240 वर्षमा? हो, त्यही भएर मैले कसलाई के गरौँ भन्दा पनि मैले देशका लागि के गरेँ, यो प्रश्न चाहिँ आजको प्रश्न हो क्या। अब मैले के गर्नुपर्छ यो देशका लागि, होइन? र नेताहरूले के गरे, नेताहरूले देशलाई कहाँसम्म पुर्याउन सक्दा रहेछन्, राजाहरूले देशलाई कति माया गर्न सक्दा रहेछन्। त्यो 1,47,181 वर्ग किलोमिटर पनि राजाले छोडेर जनताको नासो जनतालाई नै मैले दिएँ है भनेर हाँसी हाँसी आफै गाडी हाँकेर जानुभएको होइन?
त्यति मात्रै होइन, सबैले भन्ने थालेछन् अहिले विश्लेषकहरूले, भुटानी मोडेलमा बस्ने भने राजा फालिँदैन भनेर राखेको प्रस्तावलाई ठाडो अस्वीकार गरेको भन्ने कुरा त आइरहेछ त समाचार
त्यो कुरा त माओवादीहरूले नै बोल्न थाले त, देव गुरुङले नै बोले त, वीरेन्द्रको वंश कसरी नाश भयो, होइन?
बोल्न थाले।
यी यस्ता कुराहरू त कसले त भन्दा हिजो ठुलो विद्रोह गऱ्यौँ, 10 वर्षको क्रान्ति गऱ्यौँ भन्नेहरूले नै बोलिराखेका छन् नि। राजाहरूले यो देशलाई कसरी बचाएर राखेका थिए? 240 वर्षसम्ममा अस्ति भदौ 23 र 24 को जस्तो घटना घटेको थियो त? थिएन नि। जब 3 घन्टा 4 घन्टा जनताबाट चाहिँ के भन्छ सुरक्षा दिन नसकेर यो देशको प्रधानमन्त्री भागेर हिँडेको छ, होइन? देशको हालत त्यो अवस्थामा पुगेको छ, देशको सुरक्षा त्यस्तो अवस्थामा पुगेको छ। अब तपाईँ भन्नुहुन्छ कि राजाले के गरे भनेर, कम्तीमा थेगेर राखेको थियो नि। हाम्रो कुटनीति कुन स्तरमा थियो त? आज हाम्रो कुटनीति कुन स्तरमा छ? मैले पटक पटक भनेको छु, अहिले वर्तमान राष्ट्रपतिलाई कुनै पनि देशले औपचारिक रूपमा राजकीय भ्रमणमा बोलाएको तपाईँलाई थाहा छ? कुनै पनि राष्ट्रपतिलाई बोलाएको थाहा छ? अनि देशको गरिमा कहाँ गयो त? अनि आज हाम्रो राष्ट्रपतिलाई कसले डिलिङ गरिरहेको छ, कसले भेटघाट गरिरहेको छ? दूतावासको कर्मचारीले, दूतावासको कर्मचारीले, राजदूतले पनि होइन हौ, दूतावासको एउटा सामान्य कर्मचारीले हाम्रो देशको राष्ट्र प्रमुखलाई के गरिराखेको छ, चलाइराखेको छ। के हामीले यस्तै राष्ट्र खोजेको हो त? होइन? हिजोको दिनमा के हुन्थ्यो भन्दाखेरि त्यहाँ कुनै पनि विदेशीहरू दरबारभित्र प्रवेश गर्नलाई निषेध थियो। दरबारका कुनै एउटा काम गर्ने पिउनसँग पनि के भन्छ सम्पर्क भयो कसको त भन्दाखेरि दूतावासका मान्छेको भनेदेखि ठुलो मान्छेसँग सम्पर्क भयो भन्ने स्थिति थियो क्या उनीहरूको।
त्यो त नेपाल
आज हामीले हाम्रा कोठामा चोठामा यो कुरा त कसले भनेको त? यही दलका गगन थापाजीले नै भन्नुभएको होइन?
हो, रवि लामिछानेले पनि यो विषयमा बोलेका छन्।
प्रधानमन्त्रीको टेबलमा को को छन्? अनि भनिसके पछाडि तपाईँ आज हाम्रो स्तर कहाँ पुग्यो क्या? म नेपाली खोजिराखेको हो क्या, मैले नेपाली खोजेको, ए नेपाली हो तिमीहरूले बुझ अब के गर्नुपर्छ, होइन? राजा आवश्यक हो कि होइन, होइन? राज संस्थाको आवश्यकता नेपाललाई हो कि होइन? राजा को हुने को नहुने, हिजो कसले के गर्यो, आज भोलि कसले के गर्छ सँगको कुरो होइन। वर्तमानलाई सुरक्षित, वर्तमानलाई सुरक्षा गर, वर्तमानलाई तिमीले बुझ, तिम्रो देश असुरक्षित छ, तिमी असुरक्षित छौ, सारा नेपाली सङ्कटमा छ, देशको अस्तित्वको लडाइँको स्थितिमा पुगेको छ। राजनीतिक दल शक्तिको रूपमा थिए, अहिले राजनीतिक दल पनि देशमा शक्ति नै छैन के। शक्ति के त भन्दाखेरि जनतामा छ, जनता पनि के छ त भन्दा विभक्त छ। हो, हामीले काङ्ग्रेस एमाले माओवादीको ठाउँमा रासोपा अनि कुलमानको पार्टी हर्कको पार्टी खोजेको होइन, हामीले व्यक्तिको ठाउँमा अर्को व्यक्ति खोजेको होइन, हामीले आमूल परिवर्तनको कुरा गरेको हो नि त। हामीले त देशका समस्याहरूलाई चाहिँ सेटलमेन्ट खोजेको हो नि त। त्यो सेटलमेन्ट हुने तौर तरिकामा चाहिँ छलफल गरौँ न, लामो समय बसौँ, दिग्गज व्यक्तिहरू बसौँ, होइन, बस्नुहोस्, बसौँ भन्दा पनि बस्नुहोस्। तपाईँहरू राजनीतिक दल चलाएर बसेकाहरूसँग ठुलो अनुभव छ। आखिरीमा तपाईँहरूले राजालाई एउटा स्पेस दिँदै गर्दाखेरि यो देश बच्छ भने तपाईँहरू त्यो किन नगर्ने त? तपाईँहरूको पनि त फेस सेभिङ गर्नुपर्छ। भोलि बङ्गलादेशमा शेख हसिनालाई कुन ठाउँमा पुगेको छैन, भोलि त्यही ठाउँमा हाम्रो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू पुगे भनेदेखि त्यो राम्रो हुन्छ? उहाँहरूलाई त्यही ठाउँसम्म पुग्नुपर्ने हो कि? उहाँ त राजा छैन नि त बङ्गलादेशमा त, कसलाई पुकार्ने त अब बङ्गलादेशको जनताले? कम्तीमा हाम्रो त राजा त जेसुकै भए तापनि एउटा अभिभावकत्वको रूपमा जनताले बोलाउँछन् भने, फेरि जनताले बोलाउँछन् भने, राजनीतिक दलले स्वीकार गर्छन् भनेदेखि म आउन तयार छु भनेर भनिराख्नु भएको छ नि। राजा चाहिँ राजनीतिक दल कि राजनीतिक दल भन्ने होइन, अनि राजनीतिक दलहरू चाहिँ राजालाई निषेध गर्ने, यो परिपाटी भयो भने
फेरि यसो पनि भन्यो नि त, निषेध गर्ने भन्दा पनि राजा आएपछि हामी जेल जान्छु भन्ने डरले चाहिँ राजनीतिक दलहरूले राजालाई नस्वीकारेको पनि भन्छन् नि त।
कुरो त्यहाँ गएर डिस्कस गर्ने होइन क्या, कुरो त्यहाँ गएर डिस्कस गर्ने होइन। राजा आउँदाखेरि राजनीतिक दलका को मान्छे पर्छन् के पर्छन् भन्ने होइन, कस कसले गल्ती गरेका छन्, कस कसले गल्ती गरेका छन्।
त्यो त वामदेव गौतमले बोलिसकेका छन् त, हामीले यति धेरै अपराध गरिसक्यौँ कि जेल बाहेक हाम्रो अन्त कहीँ ठाउँ छैन, राजा आएपछि हामीले जाने जेलमै हो।
राजा आएपछि जेल जाने हो भन्ने कुरालाई त तयार हुनु पर्यो केही समयको लागि।
तयार हुनु पर्यो। त्यसो भए देशको लागि त जेल जान पनि तयार हुनु पर्यो।
केही समयको लागि तपाईँलाई म एउटा कुरा के भन्दैछु भने आज नेपाली जनताले बुझ्नुपर्ने नि, कहिलेकाहीँ नि तपाईँले कठोरतालाई पनि के गर्नुपर्छ, स्वीकार्नुपर्छ क्या। कहिलेकाहीँ निरङ्कुशतालाई पनि हाँसी हाँसी स्वीकार्नुपर्ने अवस्था आउँछ। हिजोको दिनमा तपाईँले सेनाले लिदियोस्, ओभरटेक गरिदियोस् भन्ने सबै मान्छेको चाहना थियो कि थिएन? सेनाले ओभरटेक गर्नु भनेको त त्यो एउटा चाहिँ अटोक्रेसीमै गयो नि त, निरङ्कुशतातिरै जान्छ नि त। सेनाको शासन त एकदम प्रिय हुने होइन, हुँदैन नि त, किनभने त्यो त बन्नु नै पर्छ उसले। भनेपछि हामीले हाँसी हाँसी त्यो स्थिति त स्वीकार्यौँ भने एउटा चाहिँ नि पिल्लर खडा गरौँ न, एउटा शक्तिको निर्माण गरौँ न, त्यो शक्तिको निर्माण चाहिँ राष्ट्र संस्थाको वरिपरि हामी सबैजना बसौँ न। त्यो शक्तिले हामीलाई के गराउँछ त भन्दा संरक्षण गर्छ के, राजनीतिक दललाई पनि संरक्षण गर्छ। काङ्ग्रेस, एमाले, माओवादी, धर्मवादी, नवादी सबैको, हर्क साम्पाङको, बालेन शाहको, कुलमानको सबैको संरक्षण गर्छ, सुशीला कार्कीको पनि संरक्षण गर्छ। त्यहाँ उनीहरूलाई चाहिँ नि केही सङ्कट आइपऱ्यो भनेदेखि एउटा चट्टानसरी के गर्छ त भन्दाखेरि उसले संरक्षकत्व दिन्छ नि त। हो, त्यस्तो संरक्षण गर्ने खालको स्थितिमा देशलाई पुर्याउने कि अहिले भइराखेको होइन देशको स्थितिलाई चाहिँ सम्हाल्न नसक्ने राष्ट्रपतिलाई नै हामी अझै पनि त्यस्तै मान्छेहरूलाई चाहिँ स्वीकारेर बस्ने त। म त अझ के भन्छु भनेदेखि वर्तमान यो अवस्थामा नेपालका प्रमुख तिनवटा पार्टीका जुन नेताहरू छन् अनि अहिलेको वर्तमान राष्ट्रपति, यो तिनै चारैजना पाँचैजनाले राजालाई भेटेर अब यो देशको समस्यालाई कसरी समाधान गर्ने, लु अब एउटा उपाय निकाल्नु पर्यो, तपाईँ पनि हामीसँग चाहिँ नि हातेमालो गर्नु पर्यो भनेर सामूहिक रूपमा राष्ट्रपतिको के त भन्दाखेरि आयोजनामा त्यसरी राजालाई चाहिँ ससम्मान रूपमा चाहिँ उहाँहरूले बोलाउनु पर्छ। यदि साँच्चै उहाँहरू पनि के भन्छ चिरकाल पर्यन्तसम्म अमर रहने हो भने, उहाँहरूको राजनीतिक दललाई बचाइराख्ने हो भने हो,
अब के बचाइराख्ने हो? जेनजी आन्दोलनपछिको उपलब्धिपछि बनेको सुशीला सरकार, जसले चाहिँ त्यो आन्दोलनमा गोली ताकी ताकी हान्न लाउने आदेश दिने तत्कालीन दोषीहरू केपी ओली र रमेश लेखकलाई किन पक्राउ गर्न सकेन भन्ने निराशाको बीच हामीले संवाद गरिराख्दाखेरि गुन्डु प्रहरीले घेरिरहेको छ र सम्भवतः हामीले संवाद गर्दा गर्दै पक्राउ परिसकेको हुन सक्ने वा मध्यरातमा पक्राउ गरेर हिरासतमा लिएर सोधपुछ गर्ने पनि तयारीमा सरकार रहेको देखिन्छ। प्रहरी व्यापक परिचालन गरेको समाचार त सुन्नुभयो होला नि,
एकदमै
पक्राउ गर्न सक्छ?
हो। यहाँनिर मैले कुरा तपाईँलाई एउटा के भन्छु भने यहाँ पनि हाम्रो अलिकति कमजोरी छ क्या। केपी ओलीलाई उकास्ने मान्छे छन्, तपाईँ जानै हुँदैन है भन्ने मान्छेहरू छन् होइन, अनि सुशीला कार्कीलाई पनि प्रेसर दिने मान्छे छन्, हेर्नु है तिमीले समाउनै पर्छ है भनेर भन्ने छन्। यहाँ त तपाईँ नसमाउनुहोस् चाहे समाउनुहोस्, यहाँ बिचमा खेल्ने मान्छेले द्वन्द्व उत्पादन गर्न खोजिरहेछ, यो देशलाई गृहयुद्धतिर लिएर जान खोजिरहेको छ।
केपी ओलीलाई उकास्ने मान्छेले, म त यो तपाईँको च्यानल मार्फत के सल्लाह दिन्छु भने उनी सरक्क आएर एउटा बयान दिएर आफ्नो घरमा गएर सुतेर बसे भइगयो नि, होइन?
अहिले आक्रामक
आफूले आदेश दिएको होइन, होइन? नेपालको कानुन के थियो, कसरी त्यो घटना भयो, आफ्नो के भन्छ खबरमा के थियो
भने जस्तो तेस्रो पक्षले खेलिरहेछ, त्यसमा ओली पनि फसिरहेछन्, सुशीला कार्की पनि।
हो, कार्की पनि फसिराखेकै छन् र यसको समाधानतिर नगएर देशलाई अझ झन् टसलतिर लिएर गइराखिएको छ। यो स्थितिबाट देशलाई
कि यस्तो हो कि आफूले आदेश दिएकै हो र गल्ती गरेको छु, जेल जानुभन्दा पहिले चाहिँ सङ्गठनको बलमा म धम्क्याउँछु भन्ने पनि त।
यदि उनी त्यस्तैतिर गएनन् भनेदेखि त केपी ओलीको त त्यही कुरा प्रमाणित हुन्छ नि त। बयानका लागि नजानुको मतलब के हो त भन्दाखेरि त्यसको मतलब त के त, मैले नै आदेश दिएको हो।
देशको प्रधानमन्त्री भइसकेको मान्छेले सरकारको कानुनको कुरा मान्दिनँ भनेपछि आगामी पुस्ताहरूले यसलाई कसरी लिएलान् सागरजी?
हो, यही यहाँनिर चाहिँ कुरा कस्तो छ भन्दा देशको प्रधानमन्त्रीलाई नै उनीहरूले मानेका छैनन् क्या, यो सरकारलाई नै उनीहरूले मानिराखेका छैनन् नि।
हालाकि उनी आफै निवर्तमान प्रधानमन्त्री हो, फेरि प्रधानमन्त्री हुने लाइनमा छन्।
जबकि राष्ट्रपतिले नै के भन्नुभयो भने केपी ओलीको पत्र मार्फत नै यो सरकार निर्माण गरिएको हो। राष्ट्रपतिले त झुट बोल्नु भएन होला नि त, होइन?
त्यही त केपी ओलीको यो कदम सुन्नुहोस् न, सरकारले बोलाएको बयानमा म बयान दिन जान्न, पूर्व प्रधानमन्त्रीले यो भनिराख्दाखेरि जो फेरि पनि प्रधानमन्त्री हुने प्रयासमा हुनुहुन्छ, आगामी दिनहरूमा सन्देश के जान्छ, राजनीतिक सन्देश?
भनिसकेपछि यो दोहोरो रोल यसको त आगामी दिन राजनीतिक सन्देशभन्दा पनि समाजमा यसको असर के पर्छ
हिजो केपी ओलीले मानेन, आज म किन मान्ने भनेर भोलि सुशीला कार्कीले नै गल्ती गर्लिन्, ऊ पछिको अर्को प्रधानमन्त्रीले गल्ती गर्लान्, अनि ऊ पनि फेरि यसै गरी बयानमा नजाने, सोधपुछमै नजाने, म जेल पर्दिनँ भन्ने, अनि आफ्ना सुन्ड मुन्ड असुन्ड बोकेर सरकारलाई धम्क्याउने, यो त प्रवृत्ति बढेर जान्छ नि त।
हो। यहाँनिर द्वन्द्वमा टसलमा देशलाई लान फेरि खोजिराखिएको छ, फेरि भिडन्तको मोडमा देशलाई लान खोजिराखिएको छ। त्यही भएर त हामीले भनिराखेको छौँ।
किन आक्रामक देखियो त हिजो र आजमा सुशीला सरकार केपी ओली र रमेश लेखक पक्राउ गर्नलाई?
अब यो आयोगलाई दिएको मिति अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ, होइन? अब राजनीतिक व्यक्तित्वहरूको
त्यो मात्रै हो कि जस्तै नेपाली काङ्ग्रेस लामो समयसम्म संसदमा तपाईँको पुनर्स्थापनाको लागि माग लिएर नगएको, यही हप्ता संसद पुनर्स्थापनाको लागि माग लिएर नेपाली काङ्ग्रेस पनि गएको र सरकारको धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ अदालतले फेल बनाइदिएको, जस्तै तपाईँको के अरे राजदूतहरू फिर्ता बोलाउने कुरालाई सरकारले बदर गरिदिएको अदालतले, अनि भूमि आयोगहरूदेखि लिएर धेरै कुरा सरकारले चालेको कदमहरूलाई अदालतले बदर गरिदिएको छ। यो अवस्थामा संसद पनि पुनर्स्थापना गरिदिने हो कि भनेर आक्रामक भएको हो कि सुशीला सरकार?
हो, तपाईँले ठ्याक्कै कुरा ल्याएर यहाँनिर जोड्नुभयो। नेकपा एमालेको महाधिवेशन, संसद पुनर्स्थापनामा काङ्ग्रेस जानु र यदि इनकेस संसद पुनर्स्थापना भयो र यिनै दलहरू आउँदै गर्दाखेरि जेल जाने पालो, मैले अस्ति पनि भनेको थिएँ नि तपाईँहरूको मेडामा, सबभन्दा पहिला जेल जाने पालो सुशीला कार्कीको र वर्तमान नेपालको चाहिँ सेनाको प्रमुखको।
किन उनी आफै
उनीहरूले तिनीहरू दुईजनालाई चाहिँ छोड्दैनन् है। त्यही भएर यहाँ स्थितिलाई सम्हाल्नलाई अत्यन्तै जटिल स्थितिमा पुगिसकेको छ।
भनेपछि ब्याक फोर्समा सेना छ अहिले अगाडि,
ब्याकफोर्समा को छ कसो छ भनेर सेनालाई त नमुछौँ, होइन? सेनाको कुरामा ल्याएर तपाईँ हामीले
अनि सेना त सङ्कटको बेलामा देश बचाए सेनाले, अनि परिस्थिति अदालत प्रयोग गरेर आफ्ना तपाईँका निकायहरू जो संवैधानिक निकायहरू प्रयोग गरेर सेनालाई मुछ्ने काम गर्छ, सेनाले कहाँ बाँकी राख्ला त?
हो यहाँनिर त कुरो टसलको कुरो छ त, द्वन्द्व त त्यहाँनिर पो छ त।
किनकि बालुवाटारमा भागेर जाने केपी ओली, राष्ट्रपति कार्यालयबाट भागेर जाने रामचन्द्र पौडेल, दोष सेनाले देखायो भने सेनाले चुप्लाएर बस्ला त?
हो, पार्टी र पार्टीका अहिलेको वर्तमान पार्टी हो, अहिलेको वर्तमान पार्टी र चाहिँ सेनाहरूको बिचमा चाहिँ नि, सेनाकै बिचमा चाहिँ टसल आउने स्थिति देखा परिरहेको देख्छु क्या म। यो चाहिँ मुलुकको लागि भयङ्कर ठुलो के त खतराको कुरा हो।
पार्टीले त्यो हिम्मत गर्ला?
पार्टीसँग त यिनीहरूसँग त सत्ता त सुन्नु न, सत्ता त अदृश्य रूपमा त अहिले पनि पार्टीसँग नै छ क्या है।
किन पार्टीसँग त जनता छैन।
भनेको मतलब गाउँको वडा अध्यक्ष को छ, नगरपालिकाको मेयर को छ, सिडिओहरू यिनीहरूकै मान्छे छन्, होइन? प्रहरीमा यिनीहरूकै मान्छे छन्, सचिवहरू यिनीहरूकै मान्छे छन्।
तर एउटा सत्य के हो भने सबैको घरहरू जल्दै गर्दा, पार्टी कार्यालय जल्दै गर्दाखेरि, वडा कार्यालय जल्दै गर्दाखेरि, सबै नेताहरूको घर जल्दै गर्दाखेरि बचाउन त कोही पनि गएन।
गएन होइन? त्यो परिस्थिति छुट्टै थियो, होइन? त्यो परिस्थिति छुट्टै थियो, आजको माहौल छुट्टै छ। घटनाहरू चाहिँ कसरी घट्छन् र कसरी साम्य हुन्छन्, कसरी उत्तेजित हुन्छन् राजनीतिमा भन्ने कुरा चाहिँ आजको भोलि नै त्यसलाई आकलन गरेर हुँदैन। 23 गतेको घटनाले 24 गतेको घटना ल्यायो, सायद आज केपी ओलीलाई पक्रेको घटनाले भोलि अर्कै स्थिति देशमा नहोस्, होइन? अप्रिय चिज नहोस्, नेपालीहरू नमरुन्।
होइन, अपराधीलाई समात्दाखेरि अप्रिय हुन्छ भने सरकार के चुप्लाएर बस्छ त?
होइन, सरकारलाई त्यही त भन्दैछु त,
जसको आन्दोलन हो जगमा सरकार बनेछ, तपाईँले के कुरा गर्नुभएको?
मैले के भनिराखेको छु त, मैले के भनिराखेको छु त भन्दा योभन्दा अगाडिका प्रधानमन्त्री केपी ओलीले सरक्क गएर एउटा बयान दिँदैमा उनको कद घट्दैन, झन् राम्रोसँग के हुन्छ त भन्दा उनी त लोकतन्त्रका पक्षमा रहेछन्, उनी त सम्मान, लोकतन्त्रको सम्मान गर्दा रहेछन्।
के अप्रिय घटना घटाउला त? ल भन्नुहोस् केपी ओलीले। उनको यो कदमले सरकारलाई झन् सजिलो पनि भयो कि बा, किनभने यसले मानेन अब चाहिँ करापछा पारौँ भन्ने त जनताले को पनि साथ पाउने भयो नि त।
हो, त्यही कुरामा टसल छ,
किन जनताको माग त छ नि, जेनजीको माग त केपी ओलीलाई समातेर छानबिन गर भन्ने छ नि त।
त्यही कुरामा टसल छ। भोलि यसरी नै तान्दै गर्दा शेरबहादुरलाई पनि तान्ने, अर्कोलाई पनि तान्ने, प्रचण्डलाई चाहिँ किन नराख्ने, हामी दुईटालाई बोलाउने, प्रचण्डले गरेको हो भनेर प्रचण्डलाई पनि तान्ने, यस्तो स्थिति भयो भनेदेखि फेरि द्वन्द्व हुन्छ क्या। द्वन्द्वको उत्पादन नगरौँ न क्या। अब ल्याउने बोलाउने बोलाउँदै गर्दाखेरि मेरो अझै पनि कुरा के हो त क्लियर भन्दा आयोगले होइन, कार्की आयोगले जुन कुरा केपी ओलीलाई बोलाएको छ यस्तै अरूलाई पनि बोलाएको हो के
भनेपछि के तपाईँको भनाइ के है, तपाईँको घरभरि पैसा पक्रेको छ, अरबौँ खरबौँको डढेको पैसा देखिएको छ, तपाईँलाई
हो। छानबिनमा आउनुपर्छ क्या उनीहरू, नआउँदै गर्दाखेरिको स्थिति यो भयो त।
के को छानबिन सिधै समात्न चाहिँ किन नसक्या त?
उनीहरू छानबिनमा सरकार हो, सिधै सिधै समाउनै पर्दैन, छानबिनमा बोलाएको छ सिधै गयो भइगयो त। अरू जो जो हो अहिलेसम्म हो, पक्राउ पर्ने डरले नजानुको मतलब त के त भन्दा अहिले नै सरकारले पक्राउ गरेको त कसैलाई पनि छैन नि त।
त पक्राउ पर्ने डरले नगयो हो नि सागरजी।
भोलि आयोगको प्रतिवेदन अनुसार सरकारले काम गर्ने हो नि त, तत्कालै सरकारले पक्र्ने नजएको खण्डमा चाहिँ समातेर बयानका लागि निगुरो मेन्टेर लिएर आउने हो के, आजको भोलि नै समातिहाल्ने होइन नि त। हो, यो कुरालाई बुझ्नुपर्छ।
अहिले आक्रामकता जुन देखिएको छ नि, तपाईँले जुन भन्नुभयो अघि पनि, म त्यसलाई फेरि दोहोऱ्याएँ, आफै अप्ठ्यारो पर्ने डर देखिसकेपछि आक्रामक भएको हो भन्ने पनि सङ्केत दिन्छ।
र एउटा कारण त्यो हो। अर्को कारण एमालेको महाधिवेशन, त्यो महाधिवेशनलाई गर्न नचाहेका पो हुन् कि त्यस
एमाले त केपी ओली त नि सागरजी, केपी ओली त महाधिवेशनबाटै तपाईँको फालिने सम्भावना प्रबल भएर बलियो भएर आयो भने त छ्यापछ्याप्दै हुन थाल्यो। अदृश्य शक्तिहरू जो अहिले ओलीका समर्थक देखिएका छन् नि, उनीहरू चाहिँ सबैभन्दा बढी ओलीलाई हराउने चाहिँ अभियानमा लागेका छन् भन्ने समाचारहरू आउन थालेछ।
यदि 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 एमालेको महाधिवेशनबाट केपी ओली हार्ने स्थिति भयो भने त्यो महाधिवेशन नै हुँदैन।
कोही खुल्न थाले, कोही नखुलिकन।
त्यो महाधिवेशन सार्नका लागि पनि यो भइराखेको हो कि भन्ने घटनालाई तपाईँले त्यसरी पनि जोड्न सक्नुहुन्छ है।
हार्ने डरले हार्ने भयो भने सहमतिकै आधारमा मलाई समात है भनेर केपी ओली भित्र जान सक्छन्।
हार्ने भए भने, हार्ने भए भन्ने कुरा सियोर भयो भने हो त्यो हुन पनि सक्छ, किनभने महाधिवेशन त नजिकै छ नि। अब आज 24 होइन, 3 दिन पछाडि महाधिवेशन छैन भनिसकेपछि आज त्यो स्थिति सिर्जना हुनु भन्नेको मतलब
भनेपछि केपी ओलीकै तपाईँको आग्रहमा वा कनेक्सनमा ल मलाई भित्रै राख, किनभने महाधिवेशनमा हार्ने कन्डिसन आयो भनेर त्यो चाल हुनसक्छ, राजनीतिक चाल।
त्यो राजनीति चाल हुनसक्छ। र सडकमा उनीहरूको मान्छे निस्किँदै गर्दाखेरि तपाईँलाई अप्रिय घटनाहरू नहोस्।
सम्बन्ध त छ सुशीला कार्की र केपी ओलीको,
अपुरो जेनजी आन्दोलन अपुरो भइराखेको छ, जेनजी आन्दोलन भाग 2 फेरि हुनसक्छ।
भाग्दै हुनसक्छ। किनभने सुदन गुरुङ आज दिनभरि पक्राउ गर भनेर तपाईँको प्रहरी परिसरमा पनि बसेको भन्ने समाचारहरू आइरहेको छ र गृहमन्त्रीलाई हटाएर भए पनि अर्को कडक गृहमन्त्रीलाई लिएर आएर भए पनि प्रधानमन्त्रीलाई चाहिँ तुरुन्त पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओली रमेश लेखकलाई समात्न दबाब दिएका छन्। हिजो भर्खर भेट पनि भएको।
अब मैले त्यहाँ त घटनाहरूलाई जोड्न के किन खोजेको भन्दाखेरि यो पर्दा पछाडिको खेल राजनीतिमा बहुत के हुन्छ त रणनीतिक योजनाहरू जुन छन् नि, ती रणनीतिक योजनाहरू चाहिँ तपाईँ हामीले आकलन गर्ने कुराहरूभन्दा धेरै के हुन्छ त भन्दाखेरि खतरनाक हुन्छन् के। सबभन्दा सजिलो चाहिँ नि तपाईँलाई कस्तो हुन्छ भन्दा तपाईँले प्रश्न गर्न एकदम सजिलो छ, मलाई विश्लेषक भएर जवाफ दिन एकदम सजिलो छ, तर भोलिको ठ्याक्कै घटना कस्तो खालको हुनसक्छ भन्ने कुराको आकलन गर्न चाहिँ कसैले पनि सक्दैन है। राजनीतिमा जस्तोसुकै स्थिति पनि हुनसक्छ। राजनीतिक दलकै के भन्छ अगुवाईमा भोलि अहिले हामीले भनिराखेको राज संस्था स्थायित्वको लागि नेपालमा राज संस्था आवश्यक पर्यो भनेर अब भोलि नै राजनीतिक दलका कार्यकर्ताहरूले जताततै बोलेको स्थिति पनि हुनसक्छ।
होइन, जस्तै मध्यरातमै तपाईँको सुन्नुहोस् न, मध्यरातमै
यो 27 गतेसम्म नि, यो 27 गतेसम्म बहुत ठुलो सङ्कट छ क्या यो देशलाई। तपाईँले यति कुरा बुझिदिनुहोस्। र यो घटनाहरू चाहिँ नि तन्केर हुँदै गर्दाखेरि मैले अघि भने नि जेनजी आन्दोलन भाग 2 पनि फेरि पुनर्निर्माण हुन सक्छ है।
मङ्सिर 27 सम्म
त्यो हिजो कसले गरायो थाहा छैन। अब हुने भनेको चाहिँ नेपालीको के भन्छ अस्तित्वको लागि, नेपालीको नेपालित्वका लागि, नेपालीको धर्म रक्षाका लागि, यो माटो रक्षाका लागि होइन।
27 गतेसम्ममा
27 गतेसम्ममा एकदम म ज्योतिष त होइन, तर राजनीतिक जुन सङ्कटका के भन्छ बादलहरू जुन देखिराखिएको छ नि, त्यो कुरालाई चाहिँ मैले तपाईँको टेलिभिजन मार्फत
सबै आक्रामक रूपले अगाडि बढेका छन्।
यो कुरालाई चाहिँ त्यसरी जोड्न खोजेको हो। हेर्नु होइन,
नेपालको राजनीति पनि सागरजी जब आफू सङ्कटमा पर्ने सम्भावना हुन्छ अनि मात्रै एक्सनमा गएको देखिन्छ क्या। अहिले सुशीला कार्की पनि तपाईँकै भनाइअनुसार अब संसद पुनर्स्थापना गरिदियो भने त सक्यो त खेल,
सकियो होइन नि। अनि
सुशीला त कन्फर्म जेल हो नि।
फिल्म चाहिँ पुरै उल्टो रिल घुम्छ क्या।
अनि त्यो सम्भावना देखेपछि आक्रामक रूपले प्रस्तुत भएको पनि हुनसक्छ।
जेलमा चाहिँ उनी, जेलमा चाहिँ उनी, जेलमा चाहिँ उनी, कुरो बुझ्नुभयो नि। अनि सेनालाई एट्याक गर्छन्, अहिलेको राष्ट्रपतिलाई पनि नराख्न सक्छन् यिनीहरूले। कस्तो कुरो गर्नुहुन्छ? राजनीति त निर्मम हुन्छ नि। शक्ति आफ्नो हातमा आइसकेपछि त उसले त अब त अर्कोलाई त हो।
अझ केपी ओलीले त के बाँकी राख्थे,
यो राजनीति निर्मम हुन्छ क्या।
त्यत्रा प्रधानमन्त्री पदबाट भाग।
कहाँ राजाले जस्तै जनतालाई एकदम हाँसी खुसी माया गरेर होइन, मेरा सबै जनता एउटै हुन्, मेरो लागि जो मरे पनि यत्रो मान्छे मरिसके, 19 दिनको आन्दोलनमा पनि मरे, 17,000 जनता मरे, मेरै जनता मरेका हुन्, सेना मर्दा पनि मेरै हुन्, पुलिस मर्दा पनि मेरै हुन्, माओवादी मरे पनि मेरै हुन् भनेर राजाको जस्तो ठुलो हृदय छ त यिनीहरूको।
त्यसो भए मध्येर
यिनीहरूलाई त नि मच्छड बराबर हो क्या जनता त, मच्छड। तपाईँ घरमा मच्छड लाग्यो भने के गर्नुहुन्छ?
यो
एउटा धुप बालेर मच्छड सच्छड जहाँसुकै जाओस् भनेर मच्छड मऱ्यो भने पनि तपाईँ झुल टाँगेर सुत्नुहुन्न हो।
सम्भावित यो घटनालाई हेरेर सेना पनि चुप लाएर त पक्कै बसेको छैन होला।
बस्नु हुँदैन,
राष्ट्रिय सङ्कटको बेलामा त सेना के चुप लाएर बस्थ्यो?
बस्नु हुँदैन।
फेरि स्वयं तपाईँले नै भनिसक्नुभयो यो अवस्था आयो भने चाहिँ राजनीतिक दलले प्रतिशोध साध्ने भनेकै सेना र सुशीलालाई हो, अझ राष्ट्रपतिलाई पनि बाँकी राख्दैन भन्ने पनि।
होइन, मैले मेरो अध्ययन गरेको आधारमा राजनीतिक दलका कार्यकर्ता, राजनीतिक दलका मान्छेहरूसँग मैले बातचित गर्दै गर्दाखेरि उनीहरूको जुन सेनाप्रतिको आक्रोश छ नि, त्यो आक्रोश अनि त्यस्तै गरेर कार्की आयोगको पनि सेनाप्रतिको एउटा अर्कै किसिमको आक्रोश, यी विभिन्न कुराहरूलाई घटनाहरूलाई जोडेर मैले यो कुराहरूलाई एउटा राखेको मात्रै हो। यस्तै हुन्छ भनेर त राजनीतिमा भन्न त सकिँदैन, तर यो अप्रिय कुराहरूबाट हामी बचौँ। कम्तीमा पनि खेल खेल्नेले यो देशलाई रणमैदान नबनाओस् क्या। तपाईँ हामी हेर्नुहोस्, तपाईँ हामी नेपाली मिल्यौँ भने होइन, राजावादी शक्ति, राजनीतिक दलको शक्ति र जेनजी, यो तिनवटा शक्ति मिल्ने हो भने यो देशमा काया पलट हुन्छ क्या।
भनेपछि नेपालमा
कुनै पनि विदेशीले, कुनै पनि शक्तिले यो देशलाई छुन सक्दैन क्या।
त्यो त बुझेँ। भनेपछि सुन्नुहोस् न, तपाईँले जे कुरा गर्नुभएको छ, मध्यरातमा जनता सुतिरहेको हुन्छ र भोलिपल्ट जसरी तपाईँको सरकार परिवर्तनदेखि लिएर आन्दोलनका तपाईँका स्टाटसहरूदेखि लिएर जति पनि ठुला घटनाहरू दुर्घटनाहरू नेपालमा भएका छन् सबै मध्यरातमा भएका छन्।
पशुपतिनाथको देश हो के एकदमै
भनेपछि आजै मध्यरातमा यस्ता कुनै कुरा भोलि नेपाली जनताले सुन्नेछन् भन्ने पनि हुनसक्छ। त्यसो भए जुन तयारी देखिन्छ आज
हो। आज 24 गते हो, आज त्यो कुरा भयो भने भोलि 25 गते के स्थिति हुन्छ भन्ने कुरोको आकलन हामीले गर्न सक्दैनौँ। यहाँ खेलहरू चाहिँ नै बहुत डेन्जर तरिकाबाट भित्रभित्रै, किनभने राज्य कमजोर छ, प्रहरी निरीह छ, प्रहरीको मनोबल छैन, पुलिसलाई के भन्छ सेनालाई उहाँहरूले 3 महिना अगाडि नै निर्वाचनको भनेर निकालेर चाहिँ सेनालाई प्रहरी बनाइराख्नु भएको छ। सेना आफै सेना हुँ कि प्रहरी हुँ अब छुट्याउन गाह्रोको स्थिति छ। ननिस्कौँ सरकारले गरेको निर्णय छ, निस्कौँ अब स्थितिलाई सम्हाल्न भोलि सकिन्छ कि सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम संयमित हुनु जरुरी छ क्या। त्यही भएर मेरो जहिले पनि एउटै मात्रै आग्रह अनुरोध सबैलाई के छ भने हामी नेपाली मिलौँ, हामी नेपाली मिलौँ। हाम्रो मिलन, हाम्रो एकताले
नेता मिल्दैनन्, दल मिल्दैनन्, नेपाली मिलौँ के गर्ने, आन्दोलन गर्ने।
नमिल्दै गर्दाखेरि त तपाईँ भन्दैछु त 3 घन्टामा तपाईँ हामी यति असुरक्षित भयौँ अस्ति 24 गते भने अब यस्तो स्थिति महिनौ भयो, स्थिति सम्हाल्न नसकिने स्थिति भयो भनेदेखि तपाईँ हामी कहाँको रहन्छौँ क्या? यो भूमि त यो त सिद्धियो त। त्यही भएर अहिलेका चर्चित जो सामाजिक सञ्जालमा बोल्नेहरू पनि जो छन् नि, जो टिकटक बनाइरहेका छन्, तपाईँले हर्क साङपाङलाई भन्नुहोस्, चाहे त्यो बालेन शाहलाई भन्नुहोस्, चाहे त्यो कुलमानलाई भन्नुहोस्, सुशीला कार्कीलाई नै भन्नुहोस्, उहाँहरूले यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ क्या। यो निकास नदिकन निर्वाचन भन्नुभयो भने हेर्नु, यो निर्वाचनले यो देशलाई गृहयुद्धतिर लिएर जाँदैछ। यो निर्वाचनले नेपालीका कैयौँ आमाका चाहिँ कोखहरू रित्याउनतिर लागिराखेको छ। टसलको स्थिति चाहिँ पुस्ता पुस्ताको बिचमा लडाइँ हुन खोजिराखेको छ। बुढो पुस्ता र के भन्छ चाहिँ अर्को नयाँ पुस्ताको चाहिँ हामी अब हाम्रो आउने गर्दै गरेको भावी पिँढीसँग लडाइँ गरेर बस्ने त अब।
हुन्छ सागर सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल आमा।